हिजोदेखि विग्रह भइसक्यो सम्बन्ध रविसँग कुलमानको, कारण के होला?
अब यो भित्रका कारणहरू त म त बृहत देख्छु, किनभने नयाँ सैद्धान्तिक रूपले मिल्न पर्ने हो, पुरानोहरूले जो सुधार गर्नु पर्थ्यो त्यो सुधार गर्न सकिरहेका थिएनन्। तर दुर्भाग्य, यो नेपाली जनताको लागि दुर्भाग्य हो कि हाम्रो देशमा जो पहिलादेखि राजनीतिक हस्तक्षेप हुँदै आयो बाह्य तत्त्वहरूबाट, त्यसको गोल चक्करमा चाहिँ सुरुमै नयाँ शक्तिहरू पनि परे। त्यसकारण समग्रतामा मैले चाहिँ यसलाई कसरी बुझेको छु भन्दा लामो समयदेखि विशेष गरी 2074 पछि कम्युनिस्टविहीन संसदको परिकल्पना जसले गरिरहेका थिए त्यो लक्ष्य प्राप्ति गर्ने हेतु यी कामहरू भए। अब कुलमानलाई, बालेनलाई रविसँग जसले जोडाए ती तत्त्वहरूले चाहिँ खेलाउने काम गरे, बाह्य तत्त्वहरूले बढी खेलेको मेरो बुझाइ छ।
कुलमानजीले पद पाउनु भएन अथवा सभापतिको बार्गेनिङ गरेको गरे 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 गर्नुभयो, त्यही भएर हामी अलग दिन पुग्यौँ भनेर रवि लामिछानेले भन्नुभएको छ। तपाईँ बाहिरी तत्त्व कुन बाहिरी तत्त्वको कुन देशको तत्त्वको कुरा गर्दै हुनुहुन्छ?
यो भनेको चाहिँ कम्युनिस्टविहीन संसदको परिकल्पना भनेको यो चाहिँ निकै गाह्रो छ यो बुझ्नको लागि। जस्तो नेपाली कम्युनिस्ट पार्टी बन्यो नि, त्यत्रो 10 वर्ष जनयुद्ध गरेको पार्टी नेपाली कम्युनिस्ट पार्टी बन्यो। अब कुलमान घिसिङजी एउटा अब्बल कर्मचारी अथवा स्थायी सरकारको जे भए पनि नेतृत्व गरेर आउनुभएको, उहाँको नाममा जो पार्टी बनेको थियो, अब कुलमान घिसिङलाई त हामीले पहिलादेखि सुझाव पनि दिँदै आएको हो। यद्यपि अब नयाँहरू एक ठाउँमा आउनु पर्थ्यो। अब कुलमान घिसिङहरूले पनि अब सुरुमै उहाँहरूले एउटा ठक्कर हन्डरको अनुभव पनि गर्नुभएको होला होइन। मूलत बाह्य तत्त्व भनेको चाहिँ यो देखिँदैन, डिप स्टेट भन्छौँ हामी। यहाँभित्र थुप्रै कर्मचारी देखेर राजनीतिक कार्यकर्तादेखि लिएर त्यस्तै खालका मान्छेहरू तय गरिएका हुन्छन्, जसलाई रातारात उचालेर ल्याइन्छन्। जे भए पनि एउटा नयाँ पार्टी बन्ने क्रममा छ। अब कुलमान घिसिङजी रासोपामा रहनु भएन, उहाँको पदको बार्गेनिङ भन्दा पनि कुलमान घिसिङले यसै उसै नेपालमा एउटा आफ्नो कामद्वारा चियाइसक्नु भएको सन्दर्भमा अब राजनीतिक उत्तर चढाव त हुन्छन्। अब पहिलो चरणमै अब उहाँले सिक्नु होला।
कुलमानजीले चाहिँ जातीय राजनीति गरेको भन्ने आरोप पनि लगाउँछन् त मान्छेहरू।
कुलमान घिसिङको अब व्यक्तिभन्दा पनि उहाँको उज्यालो पार्टी नेपालको म त्यस्तो अब औपचारिक डकुमेन्ट त मैले हेरेको छैन, सहारामा म त्यस्तो पाउँदिनँ। त्यही हो कि यहाँ बाह्य तत्त्वले जातीय रूपमा धार्मिक रूपमा खेलाउँछन्। अब कुलमान घिसिङजीलाई अब एकजना सुदन गुरुङ अब 23 र 24 गतेका अब हिरो मानिन्छ, उनीहरूका हेडक्वार्टर त अन्त देखिन्छन्। अब उहाँले लगेर जबरजस्ती मिलाइदिनुका कारणहरू पनि अब कुलमान घिसिङलाई अझ कति टर्चर भयो होला कि कुलमान घिसिङको त्यो चाहना भएको भए त पहिल्यै रासोपामा जानुहुन्थ्यो होला, उहाँले किन उज्यालो पार्टी नेपाल गठन गर्नुहुन्थ्यो त होइन?
कुलमान घिसिङको चाहना कि जनताको चाहना मिल्ने कुरा पनि कसैको चाहना हुनुपर्छ र?
मिल्ने त जनताको चाहना मूलत मिल्नुपर्छ भन्ने हो, नयाँहरू एक ठाउँमा आएर
समयले मागेको छैन र पुरानाहरूलाई सिद्ध्याउन अथवा पुरानाहरूको गल्तीबाट अब यो देश बन्दैन अथवा पुरानाबाट देश बन्दैन भन्ने लागेपछि नयाँ मिल्नुपर्छ भन्ने कुरा नि कसैले भनिराख्नुपर्छ? यो कुरा प्रकृतिले अथवा यो प्रकृतिले मागेकै त्यही भयो कि अब भएन।
त्योभन्दा पहिला त अब कुलमान घिसिङजीहरूले पार्टी खोल्न हुँदैन थियो नि त, रासपैसँग गएर जस्तो बालेनजीले पार्टी नखोल्दै देश विकास पार्टीको कुराहरू आयो, नयाँहरू एक ठाउँमा चाहिँ एउटा आइडियोलोजी लिएर नेपालको मूल समस्या के हो त, राजनीतिक मुद्दा के बोक्दा हुन्छ भनेर एक ठाउँमा आयो हुन्थ्यो नि त। त्यसकारण कुलमान घिसिङहरूले जसरी कर्मचारी भइरहँदाखेरि राजनीतिलाई नजिकबाट हेर्नुभयो, त्यो कुरा उहाँले महसुस गर्नुभयो। त्यसकारण आवश्यकता भनेको नयाँहरू एक ठाउँमा आएर जनताले चाहिँ चाहेको जस्तो एउटा नेतृत्व प्राप्त गर्न सकौँ भन्ने हो, त्यो आवश्यकता थियो। अब आवश्यकताले मात्रै काम गरेन, अब आवश्यकताको आधारमा जनताको मुद्दा बोक्ने नेतृत्वहरू त उहाँहरूको जिम्मेवारी भयो नि। तर दुर्भाग्य के हो भन्दा नयाँहरू मिल्नुपर्छ भनेर मिलेकाहरू पनि फुट्नु यो रहस्यको विषय यहीँ हो।
रहस्यको विषय कि हारको श्रृङ्खला सुरु हुन्छ भन्ने कुरा हो।
रहस्य भन्दा पनि नेपाली जनताले बुझ्ने कुरा हो यो, बाह्य तत्त्वहरूलाई अब स्पेस दिनुहुन्न भन्ने कुरा हो,
भनेपछि कुलमान र रवि छुट्नु भनेको बाहिरी तत्त्वले स्पेस पाउनु हो।
हो नि। किनभने कुलमान घिसिङ सरले चाहिँ यो प्रश्न अहिले सात बुँदामा असहमतिका कुराहरू जो गर्नु भएको छ नि, राजनीतिक मुद्दाको लिएर, मुद्दाको विषयलाई लिएर उहाँहरूले अहिले पहिलो चरणमा बाहिर ल्याउनु भएको छ होइन, नेतृत्वभन्दा पनि मुद्दाको कुरा छ। त्यसकारण हाम्रो आवश्यकता चाहिँ नयाँ जन्मिनुपर्छ भन्ने हो।
तर जन्मेको नयाँहरूमा यो विग्रह आउनु भनेको त नेपाली जनताको लागि, देशको लागि चाहिँ यो दुर्भाग्य भयो।
दुर्भाग्य यो देशको लागि मात्र हो कि कुलमान स्वयंको लागि हो? कुलमानले त एक सिट पनि नजित्ने भन्छन् त मान्छेहरू, आकलन गरिरहेका छन्। रविलाई छोडेपछि अथवा रविसँग छुटिएपछि त एक सिट पनि आउँदैन, उनको पत्ता साफ हुन्छ राजनीतिक करियर पो भन्छन् त यहाँ त।
होइन, यस्तो हुन्छ, कुलमान घिसिङजी राजनीतिमा मानव उहाँको पार्टीले जित हासिल नगर्ला, यो तपसिलको विषय हुन्छ, देश हार्छ क्या। मैले बुझेको कुलमान घिसिङहरू राजनीतिमा आउनु भएको छ, यो सही निर्णय भयो होइन। एउटा कर्मचारी राजनीतिमा आइरहँदाखेरि कुलमान घिसिङ जतिको व्यक्तित्व भएको मान्छे राजनीतिमा आउनु यो सकारात्मक थियो। त्यसकारण कुलमानजी हार्नु भनेको देशले हार्नु पनि त हो नि, यो त देशको दुर्भाग्य भयो।
तर उहाँ मिल्न सक्नुहुन्थ्यो नि त, पदको बार्गेनिङ किन गर्नु पर्थ्यो भन्नुहोस् त देश मिल्ने कुरामा?
पदको बार्गेनिङ भन्दा पनि राजनीतिक मुद्दाको बार्गेनिङ। नेपालमा जसले पहिलादेखि जातीय रूपमा द्वन्द्व गराउन खोज्दैछन्, धार्मिक रूपमा द्वन्द्व गराउन खोज्दैछन्, एकीकृत नेपाललाई चाहिँ टुक्राउन खोज्दैछन्, ती तत्त्वहरूको चाहिँ दबावमा कुलमानजी पनि पर्नुभयो जस्तो चाहिँ मेरो बुझाइ छ।
भनेपछि शिकार बन्नुभयो उहाँ पनि।
शिकार बन्नुभयो। अब शिकार बन्नुभयो भनेको उहाँलाई जसले अचानक बनाउन खोज्दै थियो, त्यो म अचानक बन्दिनँ भनेर अहिले पहिलो चरणमा चाहिँ अब आफ्नो पार्टीको नेतृत्व आफै गर्ने गरी उहाँले निर्णय लिनुभयो जस्तो बुझ्छु म।
त्यो हर्क पनि जातीयवादको अथवा राजनीति गर्दै हुनुहुन्छ भन्ने आरोप लागिरहन्छ, कुलमानलाई पनि लागिरहन्छ। यी जातीयवादको अथवा जातिको राजनीति गरिरहेका भनिएका यी आरोप लागिएका व्यक्तिहरू एक ठाउँमा आउने सम्भावना तपाईँ कतिको देख्नुहुन्छ? कुरा काटेको पनि देखिँदैन खासै।
म कुलमानजीहरू चाहिँ अहिलेको वैकल्पिक राजनीतिको चाहिँ एउटा राजनीतिलाई बुझेको मान्छे मध्ये कुलमान घिसिङलाई बुझ्छु। त्यो सर्कल बढी डाक्टर, इन्जिनियर र कर्मचारीहरूको भएको हुनाले अरूले भन्दा बढी राजनीतिक ट्र्याक कुलमान घिसिङको पार्टीले लिने देखिन्छ। अब यहाँ जातीय राजनीति गर्नेहरूको चाहिँ बल त्यति पुग्छ जस्तो लाग्दैन।
होइन, कुलमान र हर्कको मिलन होला कि नहोला भन्ने कुरा नि, त्यो पनि त मान्छेले आकलन गरिरहेका छन्।
उहाँहरू एक ठाउँमा अब अनुभवको आधारमा कुलमान घिसिङहरू अगाडि हुनुहुन्छ।
यसो हेर्नुहोस् त तपाईँ,
यसमा हर्कजीहरूले
अनि मिलेरै जाने कुरा नि, मिलेरै जाने कुरा, को अगाडि को पछाडि भने के सँगसँगै मिलेर
मुद्दाको आधारमा मिल्नुपर्छ। अब जस्तो हर्कजीहरूको मुद्दा के हो त? अब जातीय मुद्दा लिनुभयो भने, धार्मिक मुद्दा लिनुभयो भने, जस्तो हर्कजीहरूलाई बढी चाहिँ जनजातिको, धार्मिक अतिवादीको, होइन, बाह्य धर्मको चाहिँ एउटा संरक्षकको रूपमा हाम्रो हर्कजीमाथि चाहिँ आरोप लाग्ने गरेको छ। त्यसकारण अनुभवको आधारमा कुलमान घिसिङ अगाडि हुनुहुन्छ मैले भनेको। अब त्यो हर्कजीले चाहिँ लागेको आरोपलाई कसरी चिर्नुहुन्छ, यो त हर्कजीको विषय भयो अथवा श्रम संस्कृति पार्टीको विषय भयो, आरोप त लागेको छ नि। तर मैले मूल भन्ने खोजेको के हो भने नेपालमा जातीय द्वन्द्व र धार्मिक द्वन्द्व जो बाह्य तत्त्वहरूले पहिलादेखि नै उचाल्न खोजिरहेका छन्, त्यो द्वन्द्वतर्फ जाने तत्त्वहरू एक ठाउँमा आउँछन् जस्तो चाहिँ लाग्दैन, अथवा कुलमान घिसिङले त्यसलाई बुझ्नुहुन्छ भन्ने चाहिँ मेरो बुझाइ हो।
जातीय द्वन्द्व बनाउन अगाडि बढेका गिरोहहरू अथवा जातीय द्वन्द्व अथवा जातीय राजनीति गरिरहेका व्यक्तिले यो देशलाई फेरि जातीय द्वन्द्वमा, गृहयुद्धमा लाने सम्भावना कतिको छ यदि उनीहरूले चुनावमा जिते भनेदेखि?
सम्भवतः उनीहरूको कोसिसै त्यही हो, त्यसकारण त नयाँहरूलाई एनेकेन प्रकारेण मिल्न दिएन।
उनीहरूको भने कसको ठ्याक्कै भन्नुहोस् न, को नेताको, कसको
जातीय युद्ध भनेको कसको हुन्छ?
जातीय युद्ध गराउने नेता चाहिँ को हो, लिडर को हो भन्नुहोस् न, देशमा को घुसिरहेछ यहाँ?
अनि जातीय युद्ध भनेको त को हो? पहिला चाहिँ माओवादी देखा परेको थियो, अहिले त्यो पार्टीको नाम परिवर्तन भयो, उनीहरूलाई कसले बाध्यकारी बनायो? होइन, धार्मिक को हो भन्दा धार्मिकमा चाहिँ नेपालमा धार्मिक तत्त्वहरू बढी खेल्ने भनेको नेपालको दक्षिण शक्ति हो, यिनीहरू नै हो। यिनीहरूको नेतृत्व दक्षिण शक्ति अथवा प्रो दक्षिण टिमका निकट भनेर कसलाई बुझिन्छ? यिनीहरू नै नेतृत्व हो। त्यसकारण अहिले चाहिँ कुलमान घिसिङले चाहिँ बुझेको समग्रतामा होइन, रवि लामिछानेजीहरूले अब कसरी अगाडि बढाउनुहुन्छ, त्यसकारण यो फिल्टर हुँदैछ क्या। अब चुनाव भयो भने चाहिँ, चुनाव त हुनैपर्छ, चुनाव भयो भने चाहिँ अब कम्तीमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल छ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हुन पर्दैन, गणतान्त्रिक नेपाल हुनुपर्छ।
के पर्छ त्यसो भए? सङ्घीयता चाहिँदैन?
सङ्घीय भनेको अधिकार हो, अधिकार चाहिन्छ। त्यो भनेको होइन, सङ्घीयता भनेको नाम चाहिएन, अधिकार चाहियो।
अनि सङ्घीयता चाहिँदैन भने कि मेरो प्रश्न त्यो नि।
स्थानीय निकायलाई, अहिलेको प्रदेशलाई जो सङ्घीय संरचना भनिएको छ, अहिलेको प्रदेशको अधिकारलाई स्थानीय निकायमा लगेर प्रत्यायोजन गर्नुपर्छ, स्थानीय निकायलाई थप शक्तिशाली बनाउनुपर्छ, स्थानीय निकायहरूलाई स्वायत्तता पनि दिनुपर्छ।
भनेपछि प्रदेशलाई अधिकार जसरी दिएको छैन भने त्यो अधिकारै नदिने प्रदेशलाई राख्नु भएन भन्ने हो।
प्रदेशलाई अझ स्थानीयमा लगेर गाभ्नु पर्यो।
गाभ्ने कि अधिकार दिने?
अधिकार स्थानीयलाई, प्रदेशको अधिकार स्थानीयमा लगेपछि अझ सङ्घीयताको विस्तार हुने भयो। सङ्घीयताको मूल मर्म कार्यान्वयन चाहिँ स्थानीय तहबाट हुन सक्छ।
भन्ने कुरा बुझ्नु पर्यो।
राजसभाले 151 सिट ल्याउने तयारी गर्दैछ, तपाईँ के देख्नुहुन्छ राजनीतिज्ञ भएको हिसाबले?
रासपाको 151 सिट अब उनीहरूको भविष्यको कुरा हामीले गर्ने कुरो भएन, तर रासपाको के देखियो
माहौल तपाईँलाई त थाहा छैन, माहौल बुझ्न सक्नुहुन्न तपाईँ?
होइन, माहौल भनेको राजनीति हेर्दै आएका हौँ हामीले, गर्दै आइरहेका हौँ हामीले। डाटाले के बोल्छ भने रासपाले जम्मा 33वटा 77वटा जिल्लामध्ये जम्मा 33वटा जिल्लाबाट मात्रै समानुपातिकमा उम्मेदवार दिएको छ भने अब रासपाले चाहिँ त्यो लक्ष्य कसरी हासिल गर्छ?
होइन, अरू जिल्लामा तयारी हुँदैछ भन्छ नि त फेरि।
अब समानुपातिकको त समय गइसक्यो नि, होइन? समय गइसकेको हुनाले यसपालि हामीले नेपालमा जो कम्युनिस्ट विहीन संसदको निर्माणकर्ताहरू जसको उद्देश्य छ, त्यो उद्देश्य प्राप्त गर्ने हेतु अब सबभन्दा बढी सिट त म त अहिले के आकलन गर्छु भने 60 देखि 65 सिट। राजसभा ठुलो पार्टी हुन सक्ला, किनभने आम नेपाली जनताले पुराना दलहरूबाट जो आघात पाए त्यसको बदलामा चाहिँ रविलाई चोइस गरेकै हो, राजसभालाई चोइस गरेकै हो, होइन?
कति सिट आउला त्यसो भए? माया पखिएको हो भने, यतातिर माया सरेको हो भने
सबभन्दा ठुलो पार्टी जो काङ्ग्रेस, एमाले, रासपा अथवा एकीकृत नेपाली कम्युनिस्ट पार्टी जो जो भए पनि सबभन्दा बढी सिट म 60-65 भन्दा बढीमा अनि 65 भन्दा बढी देख्दिनँ,
जुन पार्टीको धेरै आउँछ त्यो 62 65 आउँछ होइन?
65 भन्दा बढी जाने नै देखिएन कि किन काङ्ग्रेस र एमाले यो स्थितिमा चुनावमा जाँदा 64को राप्रपाको हालत, जो राप्रपा गाउँ गाउँमा त्यो बेलामा चुनावी प्रचार प्रसारमा जान सकेकै थिएन नि, अहिले काङ्ग्रेस र एमालेको त्यो स्थिति देख्छु।
माओवादीको चाहिँ
अब नेपाली कम्युनिस्ट पार्टीको चाहिँ आधार भएन, होइन? त्यो आधार नभएको भनेको 17-18वटा पार्टी एक ठाउँमा बनेको शक्ति जो त्यसको नेतृत्व प्रचण्डजीले गरिरहनु भएको छ, त्यहाँको एउटा बलियो स्टेक होल्डर भनेको माधव कुमार नेपाल देखिन्छ। त्यसकारण नेपाली कम्युनिस्ट पार्टी पनि अगाडि बढ्ने देखिन्न। तर जनताले चाहिँ बढी कुलमान त पछि जोडिनु भयो, अहिले छुट्नुभयो, तर बालेन र रविप्रतिको जो विश्वास छ पुरानो दलभन्दा त जस्तो सुकै होस्, अब रवि र बालेन एक ठाउँमा आउनुपर्छ भन्ने नेपाली जनताको चाहना पुरा भयो भने पनि
चाहना पुरा भइसक्यो त। रवि र बालेन एक ठाउँ मात्रै हुनुहुन्छ नि, तपाईँ के भन्नुहुन्छ?
अब चाहना पुरा भयो भने वैशाख 21 गते हुने चुनावमा होइन,
फागुन 21, फागुन 21 चुनाव हुँदैछ त, अन्तरिम चुनाव।
यो मलाई लाग्दैन फागुन 21मा चुनाव हुन्छ।
तपाईँ ठ्याक्कै फेरि वैशाख 21 कसरी भन्नुहुन्छ त फेरि?
हो, हामी राजनीतिज्ञ हौँ, हामी
ठ्याक्कै तपाईँ 3 महिना कति महिना पर सार्नु हो? 2 महिना, 2 महिना पर कसरी सारिदिनु तपाईँ?
त्यो पनि अझ राजनीतिक घटनाक्रम बाँकी छ। त्यसकारण फागुन 21 भनिएको डेट हो, होइन? गर्ने डेट भनेको वैशाख 21 हो। मलाई त अझ लाग्छ पर्सि यो माघको, अब माघ आयो, माघको 15 गते पछाडि ठ्याक्कै थाहा हुन्छ। पर्सि माघ 6 गतेबाट बालेनजीहरूले राजीनामा दिनुहुन्छ हुन्न, अहिले क्याबिनेटमा जो जो हुनुहुन्छ उहाँहरूले कतिजनाले राजीनामा दिनुहुन्छ र चुनावमा जाने घोषणा गर्नुहुन्छ, एउटा त्यो हेर्न बाँकी छ। र माघ 15 गते डिक्लेयर गर्न सकिन्छ चुनाव। फागुन 21 अब मिति हो, वैशाख 21मा गर्दा ठिकै हुन्छ भन्ने छ। त्यो वैशाख 21मा पनि हुन्छ कि हुन्न भन्ने अन्तिम निर्क्युल चाहिँ माघ 6 गते गर्न सकिन्छ। इन केस त्यो डेट वैशाख 21 को डेट पछाडि गयो भने चुनाव 2000 चाँडै भयो भने 86 नभए 87।
के हुन्छ? चुनावै हुँदैन देशमा। चुनाव नभएर देश कसरी चल्छ? तपाईँ के कुरा गर्नुहुन्छ यस्तो?
चुनाव नभयो भने यो नमिलेको
तपाईँ कस्तो, तपाईँको राजनीतिले यो अनुभव
संविधान मिलाएरबाट सुरुवात हुन्छ। नमिलेको संविधान त मिलाउनु पर्यो नि, मिलाउने राजनीति चाहिँदैन, चाहिँदैन।
अनि मिलाउने चाहिँ कसले त्यसो भए? सांसद चाहिँदैन, 2/3 बहुमत चाहिँदैन, चुनाव चाहिँदैन, र कसरी मिल्छ त?
अन्तरिम सरकार
अन्तरिम सरकार त हो यो, के हो त यो अरू?
यो सङ्क्रमणकालीन सरकार हो, ठिक भन्नुभयो।
यो त अन्तरिम सरकार नि।
होइन होइन, यो अन्तरिम सरकार होइन। अन्तरिम सरकार यो संविधान फालेर बन्नुपर्छ, यो संविधानलाई निलम्बनमा राखेर बन्नुपर्छ। अन्तरिम सरकार भनेको जिम्मेवारी र अधिकार सहितको बन्छ। उदाहरणको लागि बङ्गलादेशको हामीले उदाहरण लिन सक्छौँ। त्यसकारण यो सरकार 24 गते, भदौ 24 गते जो एउटा विध्वंसकारी घटना घट्यो, त्यसलाई नेपाली सेनाको अगुवाईमा 24 गते बेलुका 10 बजेबाट त्यो घटनालाई शान्तिपूर्ण रूपमा रूपान्तरण गर्न नेपाली सेनाले नेतृत्व लिएको बुझियो। त्यसपछि 24 देखि 27 गतेसम्म जो सरकारविहीन अवस्था थियो, राज्य सरकारविहीन हुन सक्दैन थियो, त्यसको लागि नेपाली सेनाले विशेष पहल कदमी लिएर एउटा सङ्क्रमणकालीन त्यो बेलामा जसो तसो जस्तो हामी भूकम्प जाने बित्तिकै व्यवस्थापन त गर्नु पर्यो नि त, भूकम्प गइसकेपछि गर्नुपर्ने थुप्रो समय लाग्छ, त्यो गर्नुपर्ने चिजहरूलाई तत्काल एउटा उद्धारको लागि चाहिँ यो सरकार सङ्क्रमणकालीन सरकार बन्यो। त्यसकारण बाध्यताले चाहिँ फागुन 21 संविधानलाई पनि टेक्नु परेको कारणले गर्दा यो चाहिँ सरकारको आयु फागुन 21 भनियो, अर्थात् चुनावी डेट भनियो, यो भन्ने डेट हो। यो सङ्क्रमणकालीन सरकार हो कि त यही सरकारलाई अब अन्तरिम सरकारमा रूपान्तरण गर्नु पर्यो। त्यसकारण अन्तरिम सरकारलाई रूपान्तरण गर्ने भनेको अहिलेको संविधान निलमनमा लिएर जानुपर्ने हुन्छ। त्यसकारण अहिलेको संविधानमाथि त यो संविधान जसले जन्मायो अथवा जसले उत्पन्न गरायो, माओवादीको पहल कदमीमा काङ्ग्रेस एमाले, उनीहरूले नै यो संविधान होइन, यो सम्झौताको दस्तावेज भनिरहेका छन्। अपदस्थ भएको सरकार काङ्ग्रेस र एमालेको सरकार दुई तिहाई निकट थियो नि त। त्यसकारण यो संविधान जन्माउने तत्त्वहरूले नै यो संविधान होइन, यो सम्झौताको दस्तावेज हो भनिसकेपछि हामीले त निर्माण गर्नु पर्यो के संविधान, त्यो संविधानले नेपालको नेतृत्व गर्न पर्यो। त्यसकारण त्यो नमिलेको समय मिलाउनको लागि चाहिँ हामीले फागुन 21 होइन, हामीले पर्सि माघ 15 गते नै भन्न सक्छ।
फागुन 21 मा चुनाव भएन भने संसद पुनर्स्थापना हुन्छ र सुशीला कार्कीको नेतृत्वको सरकार ढल्न सक्छ भन्ने आकलन भइरहेछ। सरकार ढल्यो भनेदेखि तपाईँ फेरि वैशाख 21 के आधारमा भन्दै हुनुहुन्छ फेरि?
हो, यस्तो हुनसक्छ नि त। वैशाख 21 भनेको इनकेस संसद पुनर्स्थापना हामीले पुरानो सर्वोच्च अदालतको नजिर अनुसार पनि भन्न सक्छ। संसद पुनर्स्थापना हुने कल्पना यो संविधानले गर्छ। संसद पुनर्स्थापना भयो भने पनि हामीले 2064 हेरौँ न, माओवादीलाई 83 सिट दिएर चाहिँ संसदमा प्रतिनिधित्व गराइएको थियो नि, होइन? यो संसद पुनर्स्थापना भयो भने असन्तुष्ट जेनजी पक्षहरू अथवा सुधार चाहने देशभक्त जेनजीहरूलाई पनि र यो संविधान सुधार गर्नको लागि विषय विज्ञहरू संसदमा चाहिँ आवश्यक करिब करिब 70 देखि 100 जना मान्छे व्यक्तित्वहरू, मान्छे भन्दा पनि व्यक्तित्वहरू चाहिँ त्यहाँ लिएर जाने अवस्थामा संसद पुनर्स्थापनापछि अन्तरिम सरकार संसदबाट बन्न सक्छ एक। अर्को सुशीला कार्कीकै क्याबिनेट अन्तरिम सरकारमा रूपान्तरण हुन सक्छ। यही सुशीला कार्कीको क्याबिनेटलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको जस्तो संसद पुनर्स्थापना गरौँ, यो संविधानको धारा 76 नागरिक सरकारको परिकल्पना गरौँ, संविधान संशोधन गरेर भन्नुभएको छ। त्यसकारण अन्तरिम सरकार संसद पुनर्स्थापनाबाट पनि बन्न सक्छ, यही सुशीला कार्कीको क्याबिनेटलाई पनि बनाउन सक्छन्। अभ्यास अहिले भइरहेको यहाँ हो। त्यसकै उपज नेपाली काङ्ग्रेसमा अब गगन थापाहरू अहिले चाहिँ आक्रामक तरिकाले अगाडि आउनुभएको कारण जो पर्सि उहाँहरूले अब विशेष महाधिवेशनको निर्णय पनि सुनाउनुहुन्छ, आजबाट सुरुवात भएको छ होइन।
महाधिवेशन सुरु भइसक्यो।
हो, कारण के हो भने यसका पुराना दलका नेतृत्वहरू अवरोधक भएको हुनाले गगन थापाहरू अगाडि बढेको कारण पनि म त्यहीँ देख्छु।
तपाईँले देखेका यी सबै सपनाहरू, गरेका आकलनहरू चाहिँ बिचमा यही तपाईँले गरेका आकलन केही पनि होइन। हामीले चाहे जस्तो र जनताले चाहे जस्तो ट्र्याकमा यो देश जान्छ। हामीले अब फागुन 21 पछि नेतृत्व राजसभाको हुन्छ, बजेट लेख्न सुरु गर्नुहोस् भनेर सभापतिज्यूले सोडी मगलेज्यूलाई भनिसक्नु भएको छ। तपाईँले गरेका यी आकलन र विश्लेषण त तुइए नि त।
त्यसो त यस्तो पनि हुन सक्ला नि, रविजीलाई माघ 15मै अथवा माघ मसान्तसम्म जेल जान तयार हुनुहोस् भनेर पनि त अरू कसैले भनेका छन्। त्यसकारण चुनाव के को लागि हुने
ए भनेपछि फेरि उहाँ पक्राउ पर्ने सम्भावना,
प्रबल सम्भावना छ, किनभने यो कानुनी शासन छ अहिलेसम्म। त्यसकारण मैले भन्न खोजेको के हो,
उहाँलाई पक्राउ पर्दा फेरि के होला?
उहाँलाई पक्राउ गर्दा यो त होइन, आन्दोलन कसरी
उहाँका समर्थकहरूले के गर्लान्? ओलीलाई पक्राउ गर्दा ओलीलाई पक्राउ गरेपछि भने गरेपछि हामी देश आगो लगाउँछौँ भनेर युवा सङ्घले भनिरहँदाखेरि फेरि रवि लामिछानेलाई पक्राउ गर्दाखेरि राजसभा समर्थकहरूले के मोमबत्ती बालेर बस्छन्?
हो, बस बस हो, कुरा त्यही हो। यसले नेपालमा गृहयुद्धको सङ्केत गर्यो। रवि लामिछानेको कार्यकर्ताहरू त्यसो भन्ने, पुरानो नेकपा माओवादीका कार्यकर्ताहरूले त्यसो भन्ने होइन।
एमालेकाले त्यस्तो भन्ने?
हतियार बाहिर छ, अस्ति लुटेका हतियारहरू बाहिर छ, जनयुद्ध गरेको माओवादी पार्टी अहिले नेपाली कम्युनिस्ट पार्टीमा चाहिँ रूपान्तरण भएको छ भनेपछि यसले के सङ्केत गर्यो भन्दा गृहयुद्धको सङ्केत गर्यो। त्यही गृहयुद्धको सङ्केतलाई हल गर्नको निमित्त 2084को चुनाव 82मा गर्नु उपयुक्त हुँदैन। त्यसकारण समस्या भनेको संविधान हो। समस्या भनेको यो संविधान भन्ने बित्तिकै शासकीय स्वरूप हो। शासकीय स्वरूप भन्ने बित्तिकै समस्या भनेको राज्यको प्रणाली हो। त्यसकारण शासकीय स्वरूप र राज्यको प्रणाली नफेरिएसम्म रविजीहरू राजनीतिक प्रतिशोधको शिकार बनिरहनुहुन्छ। त्यसकारण
संविधान समस्या हो भने संविधानलाई परिमार्जित गर्न तपाईँले भनेको शब्दमा बदल्नको लागि त दुई तिहाईको बहुमत अनि यो त संसद त चाहिन्छ होला, त्यसको लागि चुनाव चाहिन्छ होला, त्यसको लागि 80,000 सेना पनि खटाइसकेका छ।
हो
सुशीला कार्कीको म्यान्डेट अथवा सुशीला कार्कीको सबैभन्दा बढी जोड चुनाव गराउनमै छ। यो होइन कि फागुन 23-24 गते घटनाका दोषीहरूलाई कारवाही गर्ने कुरा, पक्राउ गर्ने कुरामा भन्दा पनि चुनाव गराउनेतिर उहाँ लागिबद्ध हुनुहुन्छ। फेरि उता रासपा कम्मर कसेर 151को लक्ष्य बोकेर हिँडेको छ। यसो हेर्दाखेरि चाहिँ तपाईँले गरेका यी आकलनहरू सब झुट, सब भ्रामक, रासपाको सरकार बन्छ भन्छ नि त यहाँ त।
रासपाको सरकार बन्नु नै समस्याको समाधान होइन।
के हो त्यसो भए नयाँ शक्ति, नयाँ व्यक्ति र वैकल्पिक शक्ति आउनु के समस्या समाधान होइन?
समस्याको हो होइन, नयाँ शक्ति आउनु गलत होइन के। नयाँ शक्ति आएर पनि मूल संविधानलाई चाहिँ चलाउन सक्छ कि सक्दैन?
संविधान फेरबदल गर्नको लागि दुई तिहाई चाहियो भनेर 151 भनेको होला नि त।
चाहिँदैन, चाहिँदैन।
दुई तिहाई चाहिँदैन संविधान संशोधन गर्न।
जस्तो 2062-63 पछि 47को
संविधान संशोधन गर्न दुई तिहाई चाहिँदैन भनेर तपाईँ कुन कुतर्क गर्दै हुनुहुन्छ फेरि?
होइन होइन होइन, संविधान संशोधन गर्नको लागि त पार्लियामेन्ट पनि छैन। हामीले 62-63 को चुनाव पछि भनेको त्यही हो कि चुनाव पछि दुई तिहाई कसको आउँछ?
होइन, चुनावपछि कुरा गरेको मैले,
जसले अब 33 जिल्ला, 77 जिल्ला मध्ये 33 जिल्लाबाट मात्र समानुपातिकमा उसले नाम दर्ज गराउँछ भने कल्पना गर्न सकिन्छ दुई तिहाई आउँछ?
रासपाको आउँछ भनेर भनिरहेको छ नि यहाँ।
सकिन्न। यो भनेको चाहिँ संविधान संशोधन गर्नलाई अर्को पाटो पनि हेरौँ न, आवश्यकता संविधान संशोधनको हो, त्यो शासकीय स्वरूप मिलाउनु पर्छ। त्यसको लागि चाहिँ अन्तरिम सरकार निर्माण गरेर संविधान सुधार सुझाव आयोग गठन गर्न सक्छ। दुई तिहाई भन्दा बाहेक अझ सरल हामीले 2047 को संविधानलाई पनि नजिर मान्न सक्छौँ। त्यहाँ विषय विज्ञहरू सम्मिलित 11 जनाको टिमले त्यो संविधानको निर्माण गरेको थियो। त्यसकारण अन्तरिम सरकारको बल मैले किन गरिरहेको, सर्वपक्षीय नागरिक अन्तरिम सरकार बनाउनको बल मैले किन गरिरहेको भने त्यसले नमिलेको संविधान मिलाउँछ, सबै दलहरूलाई पनि बल्ल प्रतिस्पर्धात्मक रूपमा चुनावमा जानको लागि बाटो खोल्छ। त्यसकारण दुई तिहाई ल्याउनुको सट्टा, दुई तिहाई भनेको त भोलि मैले अघि भनिहालेँ 62-63 पछिको राप्रपाको हैसियतमा राजनीतिक दलहरू चुनावमा कसरी जान्छन्, जो सुरक्षाको कारण हामी चुनावमा जान सक्ने वातावरण छैन भनेर काङ्ग्रेस र एमाले भनेको भनाइ छ होइन। एक नम्बर प्रदेशबाट चाहिँ सिडिओहरू शान्ति सुरक्षामा खटिने प्रहरीहरूलाई नै सुरक्षाको आवश्यक छ भनेर सिडिओले चाहिँ चारवटै सुरक्षा निकायका प्रमुख र गृहमन्त्रीलाई समेत ब्रिफिङ गरिसकेको स्थिति छ। बागमती प्रदेशमा पनि अस्ति त्यही सुरक्षा ब्रिफिङ भएको छ। भनेपछि यो चौतर्फी चुनावको नाममा चौतर्फी भद्रगोल गर्ने अथवा भदौ 23 र 24 को उद्देश्य प्राप्त नभइसकेपछि चुनावको आवरणमा चाहिँ विध्वंस मचाउने अर्को योजनालाई हामीले मध्यनजर गर्दै सरल बाटो भनेको यो अहिलेको सरकारलाई अथवा संसद पुनर्स्थापना मार्फत अन्तरिम सरकार रूपान्तरण गर्ने, संसदबाट अर्को बनाए पनि भयो।
अन्तरिम सरकार एउटा गठन भइसकेपछि अर्को अन्तरिम सरकारमा तपाईँ कल्पना गर्दै हुनुहुन्छ देशलाई अनिर्णयको बन्दी कहिलेसम्म बनाउने भन्नुहोस् त नेताज्यू?
होइन, तपाईँले बुझ्नु भएन, यो अन्तरिम सरकारै होइन, अन्तरिम सरकारको चुनावी म्यान्डेट हुँदैन। यो सङ्क्रमणकालीन 24 देखि 27 गते बिचमा सरकार थिएन, किन केपी ओलीलाई चाहिँ सुरक्षाको लागि नेपाली सेनाले लगेर काहीँ राखिदिनु परेको स्थिति थियो भने त्यो सङ्क्रमणकालीन सरकार भएको हुनाले या त यसलाई अन्तरिममा रूपान्तरण गर्यो भने कुरा मिल्छ होइन, अन्तरिम सरकारको चाहिँ आयु हुँदैन। जस्तो बङ्गलादेशमा यो 6 महिना त अहिले संविधानलाई टेक्नु परेको कारण बाध्यात्मक रूपमा सङ्क्रमणकालीन सरकारको उद्देश्य भनेको अब चुनाव भनेर त्यहाँ टेक्नु पर्थ्यो, त्यसकारण यो टेकिएको समय हो कि टेकिएको समयलाई हामीले चाहिँ जोड्न सक्दैनौँ राजनीतिक वृत्तान्तमा।
6 महिना, 6 महिना के त? त्यसो भए रवि लामिछानेलाई यो संविधानै यस्तै छ, खराब छ भनेर चाहिँ उहाँमाथि राजनीतिक प्रतिशोध भएको हो कि उहाँले कर्म गरेको फल हो त्यो?
हो,
तपाईँको बुझाइ के छ?
मूलत संविधानको संरचना, शासकीय स्वरूप र राज्य प्रणालीको उपजको रूपमा रविजीले चाहिँ त्यो सजाय अहिले बेहोरिरहेको बास बा सजाय दुःख पाइरहनु भएको छ।
ए भनेपछि संविधानकै कारणले गर्दा सजाय भोग्दै हुनुहुन्छ रवि लामिछानेले। तपाईँ यस्तो चाहिँ आरोप लगाउँदै हुनुहुन्छ है?
हो, आरोप होइन, हामीले देखेको त्यही हो। किनभने यो संवैधानिक
सहकारी ठगीको मुद्दाहरू उहाँलाई लगाएका अनि जाहेरवाला उजुरीकर्ताहरू अनि त्यो बिगो रकम, त्यो धरौटी, अनि यो संविधानले दिएको हो, यो संविधानमा लेखा हुन्छ बिगो रकम।
यो गलत कुरा गर्यो, किनभने गलत कहाँ भयो भने रविजीले सहकारी ठगेको होइन, रविजी इन्भल्भ भएको कम्पनीले कानुन विपरीत सहकारीबाट लोन लिएको। त्यो कम्पनीको चाहिँ उहाँ संस्थापक सदस्य, अब पछि भए पनि 15% सेयर उहाँले लिनुभयो। त्यसकारण यो कम्पनी ऐन अनुसार मुद्दा चल्नुपर्ने। त्यही भएर राज्य प्रणाली के भयो त यहाँ भन्दा कम्पनी रवि लामिछानेले सहकारीको मुद्दै दर्ता गर्न मिल्दैन थियो
कम्पनी अन्तर्गतको मुद्दा चलिरहेको थियो होइन,
हो। अनि राज्य प्रणाली ठिक भएको भए उहाँलाई चाहिँ कम्पनी अन्तर्गत मुद्दा दर्ज गरिन्थ्यो।
जबकि यो सजाय भोग्नु पर्दैन थियो अथवा यो किसिमको दुःख पाउनु पर्दैन थियो।
अब हो, अनि अब सहकारी ठग उहाँलाई गलत मुद्दा लगाएर चाहिँ 5वटा जिल्लामा घुमाइया छ।
उहाँलाई गलत मुद्दा लगाएकै राज्यको संरचनाले हो अनि संविधानले हो
हो, बस संविधान अन्तर्गत कानुन त्यस्तै भयो,
भनेपछि हो त्यही संविधानका ती बुँदाहरू जसले एउटा व्यक्तिलाई सिद्ध्याउनु पर्यो भने सिद्ध्याउन सक्ने व्यवस्था रहेका ती कानुनी व्यवस्था रहेका संविधानका बुँदाहरूलाई परिवर्तन गर्नको लागि, संशोधन गर्नको लागि 2/3 हाम्रो हुनुपर्छ भनेर चुनावी माहौलमा होमिएको छ।
फेर्नु पर्यो। हो, बस बदल्नु पर्यो। हो,
अनि यो के अचम्म र नयाँको भयो त? अनि राम्रै त भयो, भएन?
होइन, 2/3 हुनुपर्छ भन्ने कुरा गलत होइन के, चुनावमा भाग लिन्छु भन्ने गलत होइन। तर
2/3 भयो भने त सजिलो भयो नि त। तपाईँले भनेका तपाईँका चाहना त पुरा गर्छ होला नि त राष्ट्रसभाले, कि गर्दैन?
अघि मैले भने न 2/3 राजनीतिक रूपमा त्यो उहाँहरूले भन्नु ठिक हो। अवस्था छ त, अवस्था पूर्वाञ्चलको रिपोर्ट
151 ल्याउने भनिसकेपछि अवस्था नभएर भनेको होला त।
ठिक छ त, 151 होइन 275 ल्याउँछु त भन्न पाइयो। जस्तो हाम्रो पहिलो पार्टी नेपालले पनि त्यही भन्छ।
अनि माहौल कस्तो बन्दैछ यति मात्रै भन्नुहोस् न तपाईँ, देशभरिमा राष्ट्रसभाको माहौल कस्तो बन्दैछ?
रासोपाको
देशव्यापी रूपमा चाहिँ नेकपा एमालेबाट उम्मेदवार रहेका व्यक्ति पनि पार्टी परित्याग गरेर राष्ट्रमा प्रवेश गरिरहेका छन्। एकै दिन हजारौँजना युवाले, युवतीहरूले अथवा जनताले चाहिँ पुरानो पार्टी परित्याग गरेर राष्ट्रमा प्रवेश गरिरहेका छन्। यो माहौल देशभरिको यो चित्र हेर्दाखेरि चाहिँ अनि यता पुराना पार्टीहरूको यो दादागिरी र योभन्दा अगाडिका अपदस्थ सरकार अथवा पार्टीहरूले गरेको कर्म र 78 जनालाई मारेको विभत्स हत्यालाई हेर्दाखेरि चाहिँ जनताले भोट कसलाई खसाल्छन् भन्ने कुरा तपाईँ सहजै आकलन गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, म गर्दिनँ। जनताले सहजतापूर्वक आफ्नो नेतृत्वलाई भोट हाल्ने वातावरण नै छैन भने एक नम्बरको सुरक्षा निकाय बेगर त चुनाव नहोला नि त। जस्तो अहिले प्रधानमन्त्री
सुरक्षा निकाय त नेपाली सेना खटाउने भइसकेको छ 80,000।
त्यो सेनाले त रिपोर्ट सुन्यो त अस्ति पूर्वाञ्चलको, होइन?
कुन रिपोर्ट भन्नुभएको
प्रधानमन्त्रीले एक नम्बर प्रदेशको चाहिँ सुरक्षा ब्रिफिङ सुनेनन्। प्रधान सेनापति स्वयं जानुभएको छ, राष्ट्रिय अनुसन्धानको प्रमुख जानुभएको छ, नेपाल प्रहरीको प्रमुख जानुभएको छ, सशस्त्र प्रहरीको प्रमुख जानुभएको छ, बागमती प्रदेशमा नै त्यही छ। त्यसकारण सुशीला कार्कीलाई जसले सङ्क्रमणकालीन सरकार बनाउनुको निमित्त भूमिका खेल्यो, उहाँले चुनाव भनिरहनु हुँदा, चुनावको गीत गाइरहनु हुँदा त्यसमा सङ्गीत पनि त मिल्न पर्ला नि। जब गीत ठिक हुनको लागि शब्द चाहियो, सङ्गीत चाहियो, अनि रेकर्डिङ स्टुडियो चाहियो। यहाँ रेकर्डिङ स्टुडियोको कुरा आउँदैछ। एक त सुर ताल मिल्दैन चुनावको। त्यसकारण सैद्धान्तिक रूपले रविजीहरूले हामी यति सिट ल्याउँछु, चुनावमा जानुपर्छ भन्नु कुरा गलत होइन। तर वस्तुस्थिति के छ? हो, वस्तु यही हतियार बाहिर छ।
के छ? माहौल कस्तो छ? सुरक्षाको चुनौती छ?
एक नम्बर प्रदेशको रिपोर्टिङ प्रहरीले नै आफूलाई सुरक्षा चाहिन्छ भनिसकेको सन्दर्भ छ। नेपाल प्रहरीसँग पूर्णतया मानसिक अवस्था नै अस्तिको भदौ 24 गतिको घटनापछि काम गर्ने मानसिकता देखिन्न, होइन? उहाँहरूले चाहिँ भन्नुभएको छ नि त, प्रहरीकै सुरक्षा छैन भने हामी कसरी चुनावमा खटिने भन्ने कुरा यो चुनाव हुने चाहिँ सङ्केत होइन,
चुनाव हुँदैन त्यसो भए, हुनुपर्छ भन्ने त हो नि होइन?
हुनुपर्छ।
सुशीला कार्कीको सरकारले त अथवा सुशीला कार्कीले त पाखुरा कसेर लाउनु भएको छ चुनाव गराउन।
उहाँले गीत लेख्नु भएको छ चुनावको, त्यो गीतमा सङ्गीत भर्ने मान्छे तयार हुनु पर्यो,
अनि चुनावमा होमिनको लागि त विशेष महाधिवेशन गरिरहेछ काङ्ग्रेसले।
होइन? यो काङ्ग्रेसले गरेर हुने कुरा होइन, सुरक्षाको कुरा हो। यो सुरक्षा निकायले सक्दैनन् भन्यो भने के हुन्छ?
सुरक्षा निकायले सक्दैन कहिले भनेको छ? 80,000 सेना तयार भएको होइन?
सुरक्षा निकाय भनेको सिडिओ हो कि होइन? जिल्लामा सिडिओ, स्थानीय प्रशासनले पनि सिडिओ मार्फतै घटाउने हो। त्यसकारण एक नम्बर प्रदेश र बागमती प्रदेशको रिपोर्टिङले के भन्यो? त्यसकारण सुरक्षा निकायले हो, अवस्था गम्भीर छ।
अवस्था अलिकति गम्भीर छ भन्ने कुरा हो। होइन, रवि र बालेनको त मिलन अथवा त्यो यात्रा त अहिलेसम्म टिकिरहेछ, थाहा छैन कुन बेला यो भत्किन्छ या के हुन्छ, किनभने 12 दिन टिकेन र कुलमानसँगको चाहिँ। अब मान्छेले चाहिँ सिंहदरबार जलाउने र सहकारी ठगबीचको एकता भन्छन् त, तपाईँ के भन्नुहुन्छ? त्यही हो, त्यही हो।
एक त बालेनको एकता भइसकेको छैन नि। बालेनजी पर्सि माघ 6 गतेसम्म महानगरपालिकाबाट उहाँले मेयरबाट राजीनामा दिएर म चुनावमा होमिन्छु भन्नु भएर रासोपाको औपचारिक सदस्यता लिनुभयो भने एकता भनेर भनौँला।
एक हिसाबमा त अहिले मिडिया ट्रायलभन्दा बढी के पनि होइन।
अनि अनौपचारिकले हेर्दाखेरि चाहिँ उहाँहरूले जय घन्टी होइन, म देशले हाँसेको देख्न चाहन्छु भनेर उहाँले चाहिँ जय घन्टी अथवा प्रस्तावित प्रधानमन्त्रीको रूपमा अगाडि बढ्नु भएको छ, अगाडि बढाइएको छ। तपाईँले अनौपचारिक रूपमा भएको यो कुरालाई पनि नदिने, नमान्ने यसलाई?
होइन, नमान्ने भने मैले किन मान्ने? त्यो नहुने कुरा मानेर हुँदैन क्या। हामीले अलिकति प्रक्रिया पनि हेर्न पर्यो, राजनीतिक माहौल पनि हेर्न पर्यो। संविधान बाँकी छ, संविधान गइसकेको छैन। त्यसकारण बालेनजी प्रधानमन्त्री बन्दै बन्नुहुन्न हामीले भन्ने कुरा पनि होइन, त्यो बन्नु होला एउटा परिस्थिति। त्यसो त बालेन अहिले प्रधानमन्त्री बन्नुहुन्छ नि, सुशीला कार्कीले उहाँलाई उप प्रधानमन्त्री नियुक्त गर्नलाई कुनै बाधा छैन, छ त। अनि उप प्रधानमन्त्री बालेनलाई नियुक्त गरेर अनि प्रधानमन्त्रीज्यू ल म चाहिँ अब कार्यभार तपाईँलाई दिन्छु भनेर सुशीला कार्की चाहिँ रेस्ट गर्नुभयो भने बालेन नै प्रधानमन्त्री सोसरा हुन्छन् नि। त्यसकारण यही सरकारमै त हुन्छ त,
अहिले नै यही सरकारमै तपाईँ यो कस्तो अकाल्पनिक र तपाईँ चाहिँ यो संविधानले नदिएको कुरा गर्नुभयो त।
कसरी अकाल्पनिक भनेको? ल अब बालेन अहिले उप प्रधानमन्त्री हुनलाई केले रोक्छ?
उहाँ त मेयर हुनुहुन्छ त, कसरी रोक्दैन?
मेयर राजीनामा दिनलाई के गाह्रो भयो र? मेयर राजीनामा दिने, उप प्रधानमन्त्री नियुक्त हुने, झन् सजिलो छ, संसदबाट अनुमोदन पनि हुन पर्दैन।
6 महिनामा हुँदैन, म 6 महिनाको म मन्त्री या प्रधानमन्त्री खाँदैन भनेर फोन नउठाएर चाहिँ 5 वर्षको प्रधानमन्त्री बन्नको लागि पाखुरा कस्या मान्छेलाई तपाईँ कहाँ 6 महिनाको कुरा गर्दै हुनुहुन्छ फेरि?
होइन, मैले प्रधानमन्त्री बन्ने उदाहरण दिएको, यही सरकारको प्रधानमन्त्री सोसरा पनि बन्न सक्नुहुन्छ। उहाँ भविष्यको
होइन, यो सरकारमा त उहाँ जानुहुन्थ्यो भने त प्रधानमन्त्री बनेरै आउनुहुन्थेन, उप प्रधानमन्त्री किन? उप प्रधानमन्त्री उहाँलाई किन चाहिन्थ्यो भने के?
उहाँ कसरी प्रधानमन्त्री बन्नुहुन्थ्यो?
6-3 दिन त उहाँले फोनै रिसिभ गर्नु भएन त, बोकीखानाबाट आएको फोन।
उहाँ कसको नियन्त्रणमा हुनुहुन्थ्यो? 24 गते सबैभन्दा पहिला उहाँ सुरक्षा निकायको नियन्त्रणभित्र हुनुहुन्थ्यो, राजनीतिक नेतृत्व त पछि
त्यही त 24 गते देश जल्यो, 23 गते जेनजीहरू मरे, 25 गते 24 गते पनि मृत्यु भयो धेरैको।
हो।
अनि 25 गते 26 गते र 27 गते जुन सरकार नबन्दैको जुन माहौलमा चाहिँ उहाँले फोन रिसिभ गर्नु भएन, किनकि उहाँलाई 5 वर्षको प्रधानमन्त्री बन्ने इच्छा रहेछ। त्यो देखियो अहिले
त्यो गलत हो। बालेनजी सबैभन्दा पहिला सुरक्षा निकायको नेपाली सेनाको नियन्त्रणमा हुनुहुन्थ्यो भन्ने मेरो सूचनाले भन्छ। र नेपाली सेनाले उहाँलाई सबैभन्दा पहिला उहाँले थप विध्वंसकारी घटना घटाउन सक्ने आकलनसहित बिहानै उहाँलाई नियन्त्रणमा लियो।
नेपाली सेनाले नियन्त्रणमा लियो। नेपाली सेनाले नियन्त्रणमा लिन्छ कसरी?
मेरो बुझाइ मेरो लिन्छ, किन लिँदैन? 24 गते बेलुका
जेनजी भाइ बहिनीहरूलाई एउटा सपोर्टिभ एउटा स्ट्याटस लेखेको भरमा कसरी मेयरलाई, स्वतन्त्र मेयरलाई चाहिँ सेनाले नियन्त्रणमा लिन्छ?
जेनजीको कुरा
तपाईँ कस्तो हावादारी कुरा गरिदिनुहोस्।
किन यहाँ कोही कस्तो हावा कुरा, यो तथ्याङ्क खोज्नुहोस् तपाईँको काम, यो मेरो जानकारीको कुरा हो।
तपाईँको अन्तर हृदय र मनले जे भन्छ मनमा नै सोचेको कुरा भनिदिने हो नि।
के छ त्यो बालेनलाई नियन्त्रणमा लिने मै थिएँ कि? त्यो पनि त हुनसक्छ नि।
तपाईँ को हुनुहुन्छ भन्नुहोस्, ठ्याक्कै आफ्नो परिचय दिनुहोस् त।
अनि 24 गते पछि म राजनीतिज्ञ, म गोविन्द बोहरा ब्रह्माण्ड, नेपालको 2080 पौष 9 र 10 गते कोलपुर राजनीतिक प्रतिवेदन हामीले सार्वजनिक गर्दा नेपालको राजनीतिक व्यवस्थापन सुरक्षा निकायले गर्नुपर्छ भन्ने मान्छे हौँ हामी।
तपाईँ राजनीतिज्ञ, तपाईँ राजनीतिज्ञ भन्नुहुन्छ आफूले आफूलाई गर्वका साथ, तर तपाईँले अहिलेसम्म चुनाव लड्नु भएको छैन।
त्यो राजनीतिक शक्ति हो हामी। चुनाव त अनि हामीले पार्टी दर्तै गर्न पाएको छैनौँ, कसरी लड्ने चुनाव?
चुनावमा जानको लागि पार्टी दर्ता गर्नुपर्छ भन्ने कुरा तपाईँलाई थाहा रहन्छ क्या हो?
किन माओवादीले 10 वर्ष जनयुद्ध गर्दाखेरि कहाँ चुनाव जितेर चाहिँ संसदमा 83 सिटसहित प्रवेश गरेको थियो त?
तपाईँ पनि त्यसै जाने हो?
रणनीति अनेक नै हुनसक्छ, राजनीतिक दलको रणनीति अनेक हुनसक्छ क्या।
तपाईँको राजनीतिक दलमा चाहिँ कति मान्छे छन्, कति सय कतिवटा छन्,
हाम्रो सम्पूर्ण राष्ट्रलाई सुधार गर्नुपर्छ भन्नेहरू सबै हाम्रो पक्षका हुन्।
पार्टी सदस्य को छन् ठ्याक्कै भन्नुहोस् न मलाई।
हाम्रो औपचारिक पार्टी सदस्य सार्वजनिक हामीले गर्दैनौँ,
किन?
यो आवश्यक छैन। सुरक्षा निकायले देशको
कति पार्टी सदस्य छन् तपाईँको? तपाईँ राजनीति के भन्नुहुन्छ र तपाईँ जस्तै बालेन शाहलाई नियन्त्रणमा मैले पो ल्याएको थिएँ कि भन्ने मान्छे चाहिँ तपाईँको परिचय, तपाईँको राजनीतिक पृष्ठभूमि जनताले नजान्ने भने आवश्यक छैन।
अब पार्टी जान्ने, मैले भने त नेपालको राजनीतिक व्यवस्थापन सुरक्षा निकायले गर्नुपर्छ भन्ने 2080 पौष 9 र 10 गतेको रिपोर्टर्स क्लबमा हामीले सार्वजनिक गऱ्यौँ पौष 23 गते। त्यो 9 र 10 को चाहिँ पौष 9 र 10 को प्रतिवेदन बोल्छ। त्यसकारण नेपालको अवस्था भनेको सुरक्षा निकायले राजनीतिक व्यवस्थापन नगरिकन हुँदैन थियो। त्यसकारण त अनि तपाईँले बालेन बालेन भन्नुहुन्छ, बिचरा बालेन सबभन्दा पहिला हाइज्याकमा गरेको, के अरे हाइज्याकमा परेको, अब गरेको त मैले अहिले कसरी भन्नु होइन। त्यसपछि उनलाई
तपाईँले गरेको भनिसक्नुभयो।